जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज म बताउन चाहन्छु कि हामीलाई येशू प्रभुले व्यवस्थाको श्रापबाट मुक्त गरेर अब्राहमको आशिष दिइसक्नु भएको छ। अब हामीमा कुनै श्राप छैन, अब त हामीसँग अब्राहमको आशिष छ। किनभने बाइबलमा गलातीको पुस्तक 3 अध्यायको 13-14 ले यसरी बताउँदछ, हाम्रा निम्ति, तपाईँ र मेरो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। सबै किसिमका श्रापहरूबाट हामीलाई चाहिँ मोल तिरेर छुटाइसक्नुभयो, हामी छुटिसक्यौँ। यहाँ के भन्छ, छुटाउनेवाला पनि होइन, छुट्नेवाला छौ पनि होइन, मोल तिरेर छुटाउनु भयो। किनभने यसै लेखिएको छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्, हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब हेर्नुहोस्, हामीमा भएको सबै श्राप येशू ख्रीष्टले आफूले लिनुभयो र थप अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा अथवा मेरो जीवनमा अथवा तपाईँको जीवनमा, जुन हामी जन्मैदेखिका यहुदी होइनौँ, हामी अन्य जाति थियौँ। अब हामी आत्मिक यहुदी भए तापनि हामी शरीरमा अन्य जाति थियौँ, तर त्यो अन्य जातिहरूलाई परमेश्वरले अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामीलाई दिँदै हुनुहुन्छ। अब अब्राहमको आशिष के हो? तपाईँले उत्पत्तिमा हेर्नुभयो भने अब्राहमलाई कति धेरै परमेश्वरले प्रतिज्ञाहरू गर्नुभयो, ती सबै आशिष आज हाम्रा भएका छन्, सित्तैमा हाम्रा भएका छन्। हामी त्यो आशिषको उत्तराधिकारी भएका छौँ। आज हामी हकवाला भएका छौँ। वाह, येशूलाई महिमा होस्। यहाँ 29 पदले भन्छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। अब्राहमलाई के दियो आशिष? त्यो आज हाम्रो हो। त्यसैले हामीमा श्राप छैन। अलमलमा नपर्नुहोस्, परमेश्वरको वचनलाई फाइनल बनाउनुहोस्, वचनलाई मनन गर्नुहोस्, वचनलाई सोच्नुहोस्, वचनलाई घोषणा गर्नुहोस्। किनभने हामीले नभएका थोकलाई बोलाउन सक्छौँ। हामीसँग we have a spirit of faith, we believe the word of God. तपाईँलाई थाहा छ, कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थी 4:13 भन्छ, हामीसँग विश्वास गरे यसकारण बोले भन्नेकै आत्मा आज हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ, बोल्छौँ, घोषणा गर्छौँ कि अब्राहमको आशिष मेरो हो, ममा श्राप छैन, प्रशस्तताको जीवन आज मेरो भाग हो, म हार्ने छैन, म लड्ने छैन, म लरबरिने छैन, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ परमेश्वर। मेरो पक्षमा, मेरो वरिपरि, मेरो साथमा, मेरो अघि, मेरो पछि उहाँ हुनुहुन्छ। ममा श्राप छैन, ममा परमेश्वरको आशिषले बास गर्दछ। परमेश्वर मेरो चट्टान, मेरो किल्ला, मेरो गढ, मेरो रक्षक, मेरो उद्धारक, मलाई जुटाउने, छुटाउने, बचाउने उहाँ मसँग हुनुहुन्छ भनेर एकदमै सिंह जस्तो आँटिलो भएर गरिदिनुहोस्, घोषणा गर्नुहोस्, अब्राहमको आशिष मेरो हो। यहाँनिर अब्राहमलाई के भन्नुभयो? उत्पत्तिको पुस्तक 12 अध्यायको 2 पदले भन्छ, म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। आज हामी ख्रीष्ट येशूद्वारा अब्राहमको आशिष हाम्रो भएको कारणले हामी आशिषको मूल हौँ। तपाईँ र म आशिषको मूल हौँ, मूल येशूको नाउँमा, येशूद्वारा अब्राहमको आशिषले त्यही भन्छ। 3 पद, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब हेर्नुहोस्, आशिष पाएको परमेश्वरका जनलाई जसले आशिष दिन्छ, अभिषिक्त जनलाई जसले आशिष दिन्छ त्यसले आशिष पाउँछ, जसले श्राप दिन्छ त्यसले श्राप पाउँछ। यो अब्राहमको आशिष आज हाम्रो हो। जो जतिले अब्राहमसँग नजिक भए, अब्राहमसँग पार्टनरसिप गरे, अब्राहमको चरणमा आए, तिनीहरूले आशिष पाए। जो जतिले अब्राहमलाई श्राप दिए तिनीहरू श्रापित भए। आज हामी पनि त्यही हो। यदि तिमीहरूलाई कसैले ग्रहण गर्छ भने येशूलाई नै, येशूले भन्नु मलाई ग्रहण गर्छ, मेरा सानाहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ, मेरा सानाहरूलाई इन्कार गर्नेहरूले मलाई इन्कार गर्छ। आज हामी ख्रीष्टको राजदूत हौँ, ख्रीष्टको प्रतिनिधिहरू हौँ। त्यसकारण हामीमा अब कुनै श्राप छैन। डर हुनुहोस्, ख्रीष्टको प्रतिनिधि भएर चम्किनुहोस्। यी सबै आशिष हाम्रा हुन्। अनि त्यसपछि अब्राहम हरेक कुरामा बढ्दै बढ्दै गए। उनका भेडा बाख्रा बढे, सुन चाँदी बढ्यो, हिरा मोती बढ्यो, उनको सेवकाई बढ्यो, उनको काम बढ्यो, सबै कुरामा अब्राहम बढे। 13:2 भन्छ, पालीले पशु सुन चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए। त्यसपछि त्यो आशिष इसहाकमा सर्यो, त्यो इसहाक पनि असाध्यै आशिष भए।
उत्पत्ति 26:12, 13, 14 हेर्नुभयो भने अनि पलिस्तीहरूले डाहा गर्न लागे, अति धनाढ्य भए, चौतर्फी शक्तिशाली भए, सफल भए, उनको काममा उन्नति भयो, बालीनाली लाउँदा पनि 100 गुणा कटनी गरे, चौतर्फी उन्नति र सफलता हात लाग्यो। त्यसपछि याकुबले जहाँ हात लाए त्यहाँ उन्नति र सफलता भयो। लाबानको घरमा जब याकुबले काम गरे सबै कुरा उन्नति र सफल भयो। पहिला थोरै थिए, अति धेरै भए, बगालका बगाल सुन चाँदी हिरा मोती ऊँट गाई गोरु गधा सब नोकर चाकर सबै किसिमले अब्राहम मात्रै होइन, इसहाक मात्रै होइन, याकुब पनि आशिष भए। त्यो आशिष फेरि योसेफमाथि लाग्यो, त्यही आशिष पछि दानियलमाथि आयो, त्यही आशिष येशूमा आयो, त्यही येशूद्वारा आज त्यो आशिष हाम्रो जीवनमा आउँदैछ। किनभने उहाँले भनिसक्नुभयो ताकि अब्राहमलाई दिएको आशिष, 14 पद हेर्नुहोस् है, गलाती 3:14, उहाँलाई मोलतिर छुटाउनु भयो हामीलाई, किन? ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा तपाईँ र ममा आओस्, आओस्, आओस्। यो आज हाम्रो हक हो, हाम्रो हक हो, हामीले छोड्नुहुन्न, हामीले हार खानुहुन्न, यो हाम्रो अधिकार हो, हाम्रो आशिषको मूल हौँ हामी। अनि सबै प्रतिज्ञाहरू विश्वासद्वारा प्राप्त गर्न सक, पवित्र आत्मा प्राप्त गर्न सक। हालेलुया। यो आशिष हाम्रो हो, यो आशिष दाबी गर्नुहोस्, निराश नहुनुहोस्, दरिलो हुनुहोस्। जय मसीह।